जेनजी आन्दोलनले निजी क्षेत्रमा अत्यासलाग्दो क्षति हुँदा गुम्यो हजारौंको रोजगारी। कहाँ के के भयो र अब यसले कस्तो सङ्कट निम्त्याउन सक्छ त? आउनुहोस् हामी चर्चा गरौँ। जेनजी आन्दोलनले नेपालको इतिहासमै नदेखेको राजनीतिक परिवर्तन ल्याएको छ। भ्रष्टाचार विरुद्धको क्रान्तिकारी आन्दोलन र विरोध प्रदर्शनमा युवाहरूले देखाएको जोस र विरोधले इतिहासमा अरू राष्ट्रहरूले हप्तौं र महिनौ लगाएर ल्याएको परिवर्तन नेपालले 2 दिनमै हासिल गर्यो। दुई तिहाईको ओली सरकार ढल्यो, भ्रष्टाचारी नेताहरूको भण्डाफोर गरियो र नाङ्गे झार पनि पारियो। हाल अन्तरिम प्रधानमन्त्री ल्याएर देशलाई सामान्य स्थितितर्फ लाने प्रयास राष्ट्रपति रामचन्द्र पौडेलले गरिरहेका छन्। हरेक युवादेखि नागरिकहरू अब देशमा के हुन्छ भन्ने चासोका साथ नयाँ खबरको खोजी गरिरहेका छन्। बाहिरबाट यसो हेर्दाखेरि युवा र नेपाल आमाले खोजेको परिवर्तन आउन लागेको जस्तो देखिए पनि उक्त 2 दिनको जेनजी आन्दोलनमा परिवर्तन खोज्ने क्रममा नेपाललाई इतिहासमै नलागेको गहिरो घाउ पनि लागेको छ। जनताहरूले भोक भोकै रोजगारी र अवसर बिना मर्नुपर्ने अनि नेताका छोराछोरीहरू र सन्तान भने विलासिताको जीवन जिरहेको कारण उत्पन्न भएको क्रोध र विरोधले निम्त्याएको आन्दोलनले नेपाललाई धेरै पछाडि धकेलिसकेको छ। बेरोजगारी र भ्रष्टाचार व्याप्त भयो भनेर आन्दोलनमा भत्काइएका र आगजनी भएका संरचनाहरूसँगै हजारौं युवा र विपन्न वर्गको रोजगारी र कमाएर खाने भाँडो पनि भत्किएको छ। भाटभटेनी लगायतका व्यावसायिक भवनहरू जलाउने र भत्काउने क्रममा व्यवसायी र उद्योगी मात्र होइन, त्यहाँ काम गर्ने हजारौं व्यक्तिहरूले रोजगारी पनि गुमाएका छन्। यद्यपि यो पक्षलाई ध्यान दिने हो भने राजनीतिक रूपमा मात्र होइन, तर राष्ट्र आर्थिक रूपमा पनि पछाडि धकेलिएको छ। यो रिपोर्टमा म 2 दिनको आन्दोलनमा भएको आगजनी र तोडफोडमा भएको व्यावसायिक र रोजगारीको क्षतिको बारेमा तपाईहरूलाई स्पष्ट पार्ने कोसिस गर्नेछौँ। We win, but at what cost? हामीले यो प्रश्न आफूले आफैसँग सोध्न जरुरी छ। जेनजी आन्दोलनका क्रममा देशभरिका भाटभटेनीका 12वटा ठूला स्टोरहरू पूर्ण रूपमा जलाएर ध्वस्त पारिए, जहाँ लगभग 5000 भन्दा बढी मानिसहरूले रोजगारी पाइरहेका थिए। अब ती स्टोरहरूसँगै त्यहाँ रोजगार गर्ने नेपालीहरूको आर्थिक स्रोत पनि जलेर ध्वस्त भएको छ। भाटभटेनीका सबै शाखाबाट औसत कारोबार 10.5 करोड रुपैयाँ हुने गरेको बताइएको छ। देशलाई विकसित बनाउने मुख्य आधार अर्थतन्त्र हो र अर्थतन्त्रलाई सबल बनाउने प्रमुख क्षेत्र व्यवसाय र उद्योग हो। जबसम्म देश आफैले रोजगार उत्पन्न गर्न सक्दैन, तबसम्म देश विकसित हुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि हामी युवाहरूले चाहेको पनि देश विकास नै हो, तर अब यस्तो अभ्यास र क्रियाकलापले देश विकास होला त? भाटभटेनी मात्र होइन, तर कान्तिपुर दैनिकले बिहिबार प्रकाशित गरेको समाचारमा बिहिबारसम्म प्राप्त तथ्याङ्क अनुसार सञ्चालनमा रहेका 20 वाणिज्य बैंकका 66वटा शाखा र एक्सटेन्सन काउन्टरमा तोडफोड तथा आगजनी भएको नेपाल बैंकर्स संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बताएको उल्लेख गरिएको छ। बिहिबारसम्म वाणिज्य बैंकहरूका 46वटा एटिएम बुथमा तोडफोड र आगजनी भएको बैंक संघको तथ्याङ्क रहेको छ। सोमबारसम्म 20वटा वाणिज्य बैंकका 60 शाखा र एक्सटेन्सन काउन्टर र 32वटा एटिएममा क्षति पुगेको पनि बताइएको छ। त्यति मात्र होइन, कान्तिपुर दैनिकले नै प्रकाशित गरेको समाचारमा 4वटा स्कुल र कलेजहरूमा क्षति पुर्याइएको उल्लेख गरिएको छ। चन्द्रगिरी केबल कार, जुन पर्यटकहरूको प्रमुख आकर्षण थियो, सो क्षेत्रमा पनि उत्तिकै क्षति पुगेको छ। Maula Kalika cable car, Hilton hotel, Hyatt Regency र चन्द्रगिरी रिजोर्ट बेस स्टेसन लगायतका थुप्रै व्यावसायिक क्षेत्रमा पनि क्षति पुगेको छ। कुनै समयमा नेपालको शान र व्यवसायको प्रमुख स्रोतहरू आज खरानी बनेका छन् र घाइते बनेका छन्। पोखरामा मात्रै 17वटा होटल र फार्मेसी लगायतका व्यावसायिक भवन र व्यवसायमा क्षति पुगेको छ। ती क्षेत्र र व्यवसायले जतिलाई रोजगारी दिइरहेको थियो, ती सबै आज फेरि बेरोजगार बन्न बाध्य भएका छन्। उद्योगीका निजी आवासदेखि व्यावसायिक सङ्घ संस्थाका भौतिक संरचनामा तोडफोड र आगजनी भएको छ, जसको पूर्ण विवरण आउन समय लाग्ने बताइएको छ। होटलहरूमा पनि सबैभन्दा ठूलो नोक्सानीमा हिल्टन होटल हाल रहेको छ। शङ्कर ग्रुपले केही महिना अघि मात्रै सञ्चालनमा ल्याएको हिल्टनमा करिब 8 अर्ब लगानी रहेको छ। होटलमा 9वटा बैंकले कम्तीमा 5 अर्ब रुपियाँ बराबरको वित्तीय लगानी गरेको शङ्कर ग्रुपले बताएको छ। बिस्तारै नेपालमा होटल व्यवसाय फस्टाउने क्रममा थियो, तर अब फेरि नयाँ सुरुवात गर्नु बाहेकको अरू कुनै विकल्प देखिँदैन। त्यसपछि हाम्रो इतिहास र शान बोकेको 1700 कोठा भएको एसियाकै भव्य दरबार सिंहदरबार र संसद भवन पनि जलेर खरानी भएको छ। सिंहदरबारमा सिंहमरमरको भुइँ, चित्र कोरिएका छत, चाँदीका फर्निचर र क्रिस्टलका बत्तीहरू थिए र ती आज सबै नष्ट भएका छन् र हाम्रो इतिहासको पाटो नै पखालिएको छ। भ्रष्टाचार विरुद्ध यो प्रदर्शन भएको भए पनि ती संरचना र सम्पत्ति हाम्रै हुन्, हाम्रा इतिहास हुन् र हाम्रै शान हुन्। सिंहदरबार लगायत कुनै पनि सरकारी कार्यालयको बीमा गरिएको छैन।
यसकारण पूर्वाधारमा क्षति ठूलो भएको भए पनि निकै कम सम्पत्तिका मात्र बीमा रहेकाले दाबी धेरै नआउने बीमा कम्पनीहरूको आंकलन रहेको छ। सोही कारणले गर्दा फेरि ती संरचनाहरू पुनर्निर्माण र मर्मत गर्न पनि राष्ट्रलाई आर्थिक सङ्कट आउन सक्छ। अटोमोबाइल बजारमा पनि अर्बौं रुपैयाँ बराबरको क्षति पुगेको प्रारम्भिक जानकारी आएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अनुसार कम्तीमा 13वटा मोटर ब्रान्डका डिलर तथा सोरुममा तोडफोड गरिएको छ। बिक्रीका लागि राखिएका दर्जनौं गाडीमा आगजनी गरिएको छ। कति संख्यामा क्षति भएको छ र त्यसबाट कति रुपैयाँ बराबरको नोक्सानी पुगेको छ भन्ने बारेमा नाडाले शुक्रबार कार्यसमिति बैठक बसेर आधिकारिक विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। यो आन्दोलनले भ्रष्टाचार विरुद्ध आवाज त बुलन्द बनायो, तर राष्ट्रलाई आर्थिक र सामाजिक रूपमा गम्भीर आघात पुर्यायो, घाउ बनायो। यो अत्यासलाग्दो क्षतिमा पनि व्यवसायीहरूले हिम्मत हारेका छैनन्। शान्ति सुरक्षा बहाल गरेर निजी क्षेत्रलाई विश्वासमा लिन आग्रह गरिरहेका छन् र फेरि बलियो भएर उठ्ने उनीहरूको प्रण रहेको छ। अब युवा पुस्ताले आन्दोलन र प्रदर्शन गर्नु अघि हामी के चाहन्छौँ भन्ने प्रश्नको जवाफ सोचेर राख्नुपर्छ। हामीले अहिले उल्लेख गरेका विवरणले उद्योगी र व्यवसायीहरूको चुनौतीलाई पनि उठाएको छ। यो विवरण र तथ्याङ्क भविष्यमा हुने आन्दोलन र प्रदर्शनका लागि पाठ पनि बन्न सक्छ। अब यस्तोमा कुनै आन्दोलन र प्रदर्शनमा कुनै पनि संरचनामा क्षति पुर्याउन अघि त्यसले निम्त्याउने समस्या र चुनौतीहरूको बारेमा सोच्न भने आवश्यक छ।
केपी चोर देश चोर, चोर देश चोर। बसौँ बसौँ यता बसौँ बसौँ न बसौँ। युवा देशको शान हो।
इन्डिया। दर्शकवृन्द, हाम्रो अगाडि यहाँ हिजो आफ्नो जो आफूसँगै हिँड्नु भएको थियो साथीहरूलाई गुमाएको, यहाँ आफ्नो साथीहरूको मृत्युको उसमा आन्दोलनमा आज दोस्रो दिन, जेनजीको आन्दोलनको दोस्रो दिन हिजो युवाहरू निकै मात्रामा युवाहरूको डेथ भयो। त्यसमा यहाँ केही युवाहरू केपी ओली सरकारको विरोधमा नाराबाजी गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरूको क्रोध अझै पनि शान्त भएको छैन। दर्शकवृन्द, अझ पनि झन् बढ्दो रूपमा देख्न सकिन्छ यो क्रोधलाई। केपी ओलीको सरकारलाई केपी चोर देश छोड भन्ने जस्ता नाराहरू पनि, अभिव्यक्तिहरू पनि हामीले सुन्न सकेका छौँ। यस्ता युवाहरूको क्रोधलाई अब कसै गरी शान्त होला जस्तो मलाई यो माहौल देखेर चाहिँ लागिरहेको छैन। दर्शकवृन्द,